जति बेला यो संसारमा मैले पहिलो पाइला टेकेँ त्यति बेला यो देशको जन्म भयो। म जन्मनुभन्दा अगाडि त यो देश कहाँ थियो, के थियो, त्यो त मलाई पनि थाहा छैन। जति बेला मैले आँखा खोलेँ त्यति बेला यो देश नेपाल थियो। त्यसैले म गर्व गर्छु म नेपाली हुनुमा। र जति बेला मैले आँखा खोलेँ त्यति बेला यो देश अखण्ड राष्ट्रको रूपमा थियो र अखण्ड राष्ट्र निर्माणको एउटा नेतृत्वदायी भूमिका गर्ने व्यक्ति थिए पृथ्वी नारायण शाह। त्यसैले पृथ्वी नारायण शाहलाई राष्ट्र निर्माताको जस दिन कुनै पनि कन्जुसाइ गर्नु हुँदैन र हुनु हुँदैन भन्ने मेरो पनि मान्यता हो। यस कारणले आज पुस 27 गते राष्ट्रिय एकता दिवसका दिन पृथ्वी नारायण शाहलाई हृदयदेखि नै सम्झन चाहन्छु र पृथ्वी नारायण शाहले जसरी राष्ट्र निर्माणको एकीकरण गरिए, भावनात्मक रूपमा पनि उनले त्यति बेलाका तत्कालीन परिवेश अनुसारको प्रयास गरेका थिए भने अब हाम्रो पालो छ नेपाललाई राष्ट्र निर्माणमा जुन आज नेपालको गणतान्त्रिक युगले नेपाललाई खण्डित खण्डित बनाउँदैछ त्यसबाट बचाई नेपाललाई अखण्ड राष्ट्रको रूपमा कायम गराउनु छ। यसर्थ जो अखण्ड नेपाल विरोधीहरू छन् उनीहरू पृथ्वी जयन्तीलाई पनि को नि विरोध गर्छन्, त्यो स्वाभाविक पनि हो, किनकि उनीहरू चाहन्छन् नेपाल कहिले पनि अखण्ड नरहोस्, खण्डित होस् र खण्डित खण्ड खण्डको राष्ट्रमा उनीहरूले राज गर्न चाहन्छन्। त्यसै कारणले गर्दाखेरि उनीहरू अखण्ड होइन खण्डित राष्ट्र चाहन्छन्। कम्युनिस्ट नेताहरू होइन, अब विशेष गरी अब केही क्रान्तिकारी भन्ने नेताहरू जसले चाहिँ पृथ्वी नारायण शाहको विरोध गर्छन्, उनीहरूलाई हामीले हेऱ्यौँ भने उनका भगवान माओ, स्टालिन, मार्क्स यी नै हुन् उनको भगवान, जसको यो राष्ट्र निर्माण, नेपाल निर्माणमा हाम्रो आफ्नो स्वतन्त्र अस्तित्व कायम गराउनुमा कुनै पनि एउटा फिट्टो भूमिका पनि छैन, त्यस्तालाई उनले भगवान मान्छन्। अनि जसको कारणले गर्दा आज हामी शिर ठाडो बनाएर वीर नेपाली भनेर गर्व गर्न लायक बनेका छौँ, उसलाई चाहिँ नि हामी विरोध गर्छौँ, उसलाई चाहिँ नि हामी शत्रु सरहको व्यवहार गर्छौँ। नेपाल राष्ट्र एकीकरणको सवालमा पृथ्वी नारायण शाहले लिएका जति पनि कदमहरू छन् ती कदमहरू युद्धको सङ्घारमा, युद्धको बेलामा भएका थिए। युद्ध पश्चात उनले सम्पूर्ण समुदायहरूलाई समान व्यवहार गरिएको थियो। उता आजभन्दा 10 वर्ष अगाडि, करिब करिब 10 वर्ष अगाडिको जनयुद्धको कुरा गरौँ न। जनयुद्धमा हामीले लड्दै गर्दाखेरि, जनयुद्धमा नेकपा माओवादीको नेतृत्वमा लड्दै गर्दाखेरि कतिको रगत पुछिए, कतिले के के पाए होइन, कतिले के के गुमाए, तर आजसम्म पनि गङ्गामाया अधिकारी एउटा पात्र जो न्यायको लागि संयुक्त राष्ट्र सङ्घसम्म जान बाध्य भएकी छिन्। त्यही हो गणतन्त्रमा जनयुद्धले दिएको उपहार। जनयुद्धले त हामी मान्छौँ भने राष्ट्र निर्माता पृथ्वी नारायण शाहको एकीकरणलाई हामी किन नमान्ने? पृथ्वी नारायण शाहको व्यक्तित्वलाई हामीले किन नस्वीकार्ने? आज कमरेड प्रचण्डले पनि सोच्नै पर्छ। तपाईँले आफ्नो राजनीतिक स्वार्थको लागि पृथ्वी नारायण शाहको विरोध गर्दै गर्दाखेरि तपाईँले नेपाली हुँ भनेर गर्व गर्ने आधार कहाँबाट तय भयो? तपाईँको जनयुद्धले या पृथ्वी नारायण शाहको एकीकरण प्रक्रियाले? आफैले सोच्नुहोला। हस्, धन्यवाद।